फाइनली म पाटनको कृष्ण मन्दिर पुगिसकेको छु। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो हेरेर मन पराइदिनु हुने सम्पूर्ण साथीहरूलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला। र म फाइनली यो हाम्रो देख्न सक्नुहुनेछ, यो चाहिँ कृष्ण मन्दिर पाटनको म्युजियम, यो म्युजियम हो। हामी म्युजियममा देख्न सक्छौँ। हामी धेरैभन्दा धेरै आन्तरिक बाह्य पर्यटकहरूलाई यो हाम्रो सांस्कृतिक धरोहरलाई हेर्नको निमित्त र यहाँ अध्ययन गर्नको निमित्त यहाँका कला कौशल, यहाँका वस्तुहरू, हाम्रा आँखी झ्यालहरू, ढोकाहरूका, यहाँका अजङ्ग द्वारपाल राखिएका यी हात्तीका मूर्तिकलाहरू यहाँ हामी धेरैभन्दा धेरै यो सत्तल देवलहरू वस्तुलाई हामी आनन्दित र हाम्रो ऐतिहासिक धरोहर हेर्नको लागि यो जोगाइराख्नु अति नै आवश्यक छ। यो देख्न सक्नुहुनेछ यो पाटनको कृष्ण मन्दिर। यो वर्षको एकचोटि कृष्ण जन्माष्टमीको दिन मेला लाग्छ, किनकि यहाँ राष्ट्रपतिको उपस्थिति पनि हुन्छ। यो देख्न सक्नुहुनेछ। यो एकदमै सांस्कृतिक र परम्परागत हाम्रो यो कला, काष्ठ कलाहरूका मूर्तिहरू प्रत्येक मन्दिरका टुँडाहरूमा यो हामी ढुङ्गै ढुङ्गाले बनेको एकदमै कलाहरू हो। यो चाहिँ हाम्रो धेरै वर्ष, कैयौँ वर्ष पुरानो मन्दिर हो र यो आफ्नैमा सांस्कृतिक र यो आफैमा ऐतिहासिक मन्दिर हो। र यसमा चाहिँ हामीले यो सांस्कृतिक धरोहर रहेको यो हाम्रो मन्दिरलाई विश्व सूची सम्पदामा सूचीकृत पनि हो र हामीले यो देखाउन र प्रचार प्रसार गरेर बाह्य पर्यटनलाई हामी प्रबोधन गरी हामी आफ्नो देशमा यो हाम्रो म्युजियम, हाम्रो काठमाडौँ एउटा आफैमा म्युजियम हो। यो म्युजियममा आएर हामीले अध्ययन गर्न सक्छौँ। हाम्रो पुराना, धेरैभन्दा धेरै पुराना चिजवस्तुहरू यहाँ आएर हामीले अध्ययन गर्न सक्छौँ, किनकि हाम्रो देश पनि एकदमै सांस्कृतिक, भौगोलिक र यो हाम्रो धार्मिक सहिष्णुता र कुनै पनि जात धर्म विशेष भनेर कुनै पनि यहाँ छैन। किनकि एउटा धर्म एउटा भाषा भने जस्तो हाम्रो यहाँ छैन। धेरैभन्दा धेरै जात जातिका छौँ, हामी मिलेर बसेका छौँ। धेरैभन्दा धेरै धर्म छ, हामी भाषा छ, हामी सबैजना मिलेर बसेका छौँ। यो कृष्ण मन्दिरको एकदमै सुन्दर पक्ष हो र यो घुम्ने क्रममा धेरैभन्दा धेरै बाह्य आन्तरिक पर्यटकहरू देख्न सक्छौँ, पर्यटनहरू। त्यसैले हामी यहाँ गएर एकचोटि हामी घुम्नै पर्ने यो ललितपुर हो र हामी त्यहाँ विश्राम गरिसकेपछि यो खाजा टाइम हो, हामी खाजा खाँदैछौँ। यो एकदमै पिज्जा सेट एकदमै मनमोहक छ र यो हामी खाएर एकछिन आनन्दित लियौँ। आनन्दित लिइसकेपछि हाम्रो पाटन मन्दिरको ट्राभल अर्थात् भ्रमण यही नै इन्ड गर्दै तपाईँहरू समक्ष म हार्दिक निवेदन गर्न चाहन्छु कि त्यहाँ गएर एकचोटि तपाईँहरू भ्रमण गरिदिनु होला। यो भिडियो लाइक कमेन्ट गरिदिनु होला भन्दै।